नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ परमेश्वरको एक मिसन भनेको उहाँका सृष्टिहरूको सुरक्षा र संरक्षण गर्नु हो। आजको दिन रहेको छ 5 जुन, जहाँ संसारिक तवरले हेर्ने हो भने विश्व वातावरण दिवस रहेको छ। र भजन सङ्ग्रह 24 अध्यायको 1 ले भन्छ, पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। यो पदले हामीलाई सम्झाउँछ कि संसार परमेश्वरको हो र हामीलाई यसको हेरचाह गर्न जिम्मा दिइएको छ। यो एक आह्वान हो कि हामीले भविष्यका पुस्ताहरूको लागि वातावरणको सुरक्षा र संरक्षण गर्नुपर्छ। परमेश्वरको सृष्टिमा हाम्रो निर्भरता र उहाँको स्वामित्वलाई आदर गर्नु हाम्रो जिम्मेवारी हो। हामी परमेश्वरका सृष्टिहरूका रखवालाहरू हौँ भन्ने कुरा बुझ्नुपर्छ। उहाँ महान सृष्टिकर्ता र अदृश्य रूपले ब्रह्माण्डलाई कायम राख्ने हुनुहुन्छ र पृथ्वीका सबै बासिन्दाहरू उहाँका हुन्। उत्पत्तिको 2 अध्यायको 15 पदले भन्दछ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। परमेश्वरले आदमलाई अदनको सुन्दर बगैँचामा राख्नुभयो र उसलाई एउटा काम दिनुभयो। परमेश्वरले एउटा यस्तो संसार सिर्जना गर्नुभयो जसमा काम गर्नुपर्ने थियो र उहाँले एउटा मानिसलाई त्यो कामका लागि बनाउनुभयो। उहाँले चाहनु भएमा यस्तो संसार बनाउन सक्नुहुन्थ्यो जसले आफै सब कुरा कायम राख्थ्यो र मानिसहरूलाई केवल रमाइलो गर्ने जीवन दिन सक्थे, तर त्यो परमेश्वरको योजना थिएन। पाप आउनु अघि नै मानिसलाई काम गर्नको लागि बनाइएको थियो। परमेश्वरको उद्देश्य पूरा गर्न सहयोग गर्नको लागि आदमको काम सिधा र सरल थियो, बगैँचाको हेरचाह गर्नु। तर दुःखको कुरा, मानिसले पाप गरेपछि त्यो उद्देश्य हरायो। पछि मानिसहरूले पश्चाताप गरे र परमेश्वरतर्फ फर्किए अनि परमेश्वर र उहाँको सृष्टिको मूल्य बुझ्न थाले। पावलले एफिसीको 2 अध्यायको 10 लेख्छन्, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। प्रिय मित्र, हामीलाई उहाँको राज्यमा निमन्त्रणा गरिएको छ यस पृथ्वीमा, ताकि हामी हाम्रो प्रभुको स्वभाव झल्काउन सकौँ। क्रिस्चियनहरूका रूपमा हामीलाई मानिसहरूलाई येशूले माया गरे झैँ माया गर्न र हेरचाह गर्न बोलाइएको छ। त्यसै गरी उहाँले हामीलाई दिनुभएको यो सुन्दर सृष्टिको पनि हेरचाह र माया गर्न हामी बोलाइएका छौँ। परमेश्वरको महिमाको लागि आमेन।